दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मङ्सिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशनको कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भएको थियो। अहिले गाउँ, नगर, प्रदेश अधिवेशन भइरहेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन हुन्छ कि हुँदैन भन्ने आशंकाको घेराबाट अहिले पनि कांग्रेस कार्यकर्ता मुक्त छैनन्। तर लर्खराएको लोकतन्त्रको सिटामोल चुनाव नै भएकाले महाधिवेशन तोकिएकै समयमा हुनुपर्ने कांग्रेस महासमिति सदस्य निमा गिरी बताउँछिन्। पार्टी सञ्चालन पद्धति, शुभेच्छुक तथा भातृ संस्थाको अवस्थालाई हेरेर अबको महाधिवेशनमा नेतृत्व चयन गर्नुपर्ने गिरीको तर्क छ। सँगै अबको महाधिवेशनबाट कांग्रेसमा विचारसहितको रूपान्तरण खोज्न उनको सुझाव छ। कार्यक्रम बहसमा कांग्रेसको सुरु गरौं उनै गिरीको विचारबाट।
कंग्रेसको अहिलेको महाधिवेशन मैले मेरो तर्फबाट हेर्दा केही जिल्लाहरूमा प्रदेशको पनि अधिवेशन सकिएको छ है, पहाडी के अरे हिमाली जिल्लाहरूमा, र केहीमा चाहिँ वडा र नगर गाउँपालिका सकिएको छ। यसले चाहिँ हामीलाई एक किसिमको उत्साह दिएको छ। सबै ठाउँमा हाम्रो समकक्षी साथीहरू गाउँपालिका अध्यक्ष, नगर सभापति होइन, त्यस्तो भएर आउनुभएको छ। यसले चाहिँ हामी युवा पुस्तालाई अब कङ्ग्रेसमा पुस्तान्तरण भयो भन्ने कुराको एउटा उत्साह चाहिँ थपेको छ। अहिले न्युजहरूमा आइराखेको छ नि 19 वर्ष, 20 वर्ष, 21 वर्ष आउनुभयो भन्ने कुरा, त्यसले चाहिँ जिल्ला तहमा कस्तो नेतृत्व चयन गर्छ भन्ने कुरा केही म्याटर चाहिँ गर्छ। तर थोरै मान्छे आएको र चर्चा धेरै भएको जस्तो लाग्छ मलाई। आउन त युथहरू आउनुभएको छ, त्यो युथले भोलि केन्द्रीय महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य छान्दै गर्दा त्यसले युथ छान्छ कि छान्दैन, अथवा त्यसले म युथले अर्को युथलाई किन डेभलप गर्ने भनेर इगो राखेर कोही त्यो इगोमा अर्को पुरानो जेनेरेसनलाई जिताएर होइन लिएर आउँछ कि भन्ने पनि डर लागिराखेको छ। मलाई लाग्छ अहिलेसम्म आएको निर्वाचन परिणाम अनुसार एकजना सल्यानमा एउटा गाउँपालिकाको अध्यक्ष महिला हुनुभएको छ। मेरो नजरमा मैले थाहा पाएसम्मको पाल्पामा एकजना हुनुभएको छ, त्योभन्दा अन्त मैले चाहिँ देखेको छैन। यसले यो चाहिँ दुःखद पक्ष हो। फेरि यो एउटा दुःखद पक्ष हो। अर्को कुरा के छ भने महिलाहरूलाई आरक्षण गरेर प्रत्येक जिल्लाबाट 6 जना, 7 जना, 8 जना महिलाहरू आफ्नो आरक्षण कोटामा आउँदैछन्। त्यो हुनाले उहाँहरू चाहिँ त्यो मेजर पोस्ट लिएर त्यही पुरुषसँग द्वन्द्व गर्ने भन्दा हामी चाहिँ सो त सजिलो पार्टमा जाऊँ न त, केन्द्रीय प्रतिनिधि जाऊँ, त्यहाँ झगडा पनि हुन्न, आफ्नो सिट पनि हो भन्ने कुरा पनि छ। त्यसले गर्दा महिलाको त्यो डिसिजन पावर होइन, त्यो लेभल हुन्छ नि, उनीहरू महाधिवेशन प्रतिनिधि महासमिति सदस्य आउने भनेको उनीहरूको भाइटल पोस्ट होइन कि त्यो एक्जिक्युटिभ राइटवाला पोस्ट होइन, त्यो भनेको आउने भोट हाल्ने र सकिने जस्तो हुन्छ। त्यसले चाहिँ के देखाइराखेको छ भने फेरि महिला कमजोर हो कि कमजोरतर्फ, अथवा फेरि महिलाहरू चाहिँ त्यही एक्जिक्युटिभ राइटभन्दा बाहिरको पोस्टमा गइराखेको भन्ने जस्तो पनि देखिन्छ। अरू कुरा म मेरो जिल्ला प्युठान हो, प्युठानमा चाहिँ 64वटा वडा छ। अनि त्यहाँको 64वटै वडाको चुनाव भइसकेपछि मलाई त्यहाँको पत्रकारले सोध्नु भएको थियो, यो वडामा एउटा पनि महिला नआउनुको कारण के हो भनेर सोध्दै हुनुहुन्थ्यो। मैले के भने भने यो वडामा एउटा पनि सभापति महिला नआउनुको कारण मसँग मात्र यसको उत्तर छैन। उत्तर कोसँग पनि खोज्नुपर्छ भन्दा मेरो जिल्लाको वर्तमान सभापति र अब लड्छु चुनाव लड्छु भन्ने सभापतिसँग पनि यसको उत्तर खोजिनुपर्छ। म चुनाव लड्दै गर्दा कतिवटा वडामा उहाँले अब म चुनाव लड्दैछु भनेर कतिवटा वडामा महिलाहरूलाई उहाँले त सभापति लड्नुपर्छ भनेर प्रमोट गर्नुभयो त। राजनीति त एक्लै हुने कुरा त होइन, समूहमा हुने कुरा हो। त्यो हुनाले उहाँहरूले कतिजनालाई भन्नुभयो भन्दाखेरि एकजनालाई पनि तिमी सभापति हुनुपर्छ भनेर प्रमोट गर्नुभएको छैन। त्यो हुनाले यो कुराको समस्या छ कि हाम्रो माथि भएको नेतृत्वले महिलालाई चाहिँ एक्जिक्युटिभ रोलमा चाहिँ हुनुपर्छ भनेर एकदमै कम नेतृत्वले मात्र इन्सपायर्ड गरेको देखिन्छ कि। तर धेरै जसो महिलाहरू दुःख पाउँछ, यताउता गाउँघरतिर मोटर बाइक कुदाउनु पर्छ, अब होइन, विभिन्न राति दिन हिँड्नुपर्छ, यो त्यति सुरक्षित चिज होइन, स्वाभाविक आरक्षण अन्तर्गत आउँछन् त्यही ठिक हुन्छ भन्ने छ कि अझ पनि यिनीहरूले गर्न सक्छन् है भन्ने कुरा हाम्रो नेतृत्वमा त्यो परेको अवस्था छैन कि। अरू पार्टीको तुलनामा काङ्ग्रेसभित्र महिलाको यो उपस्थिति एकदमै राम्रो मान्नुपर्छ हेर्नु, किनकि उनीहरूको त युनाइट हुन्छ नि त। त्यो हुनाले यसलाई चाहिँ फेरि हौसिहाल्नुपर्ने अवस्था चाहिँ होइन। तपाईँले केही नभए पनि अहिलेको हावरमा, किनकि थुप्रै ठाउँमा गाउँपालिकामा उपाध्यक्ष महिलाहरू हुनुहुन्छ, ती उपाध्यक्ष जितेका महिलाले कति ठाउँ अध्यक्ष लड्नुभयो त होइन? उहाँ त स्रोत साधन सम्पन्न हुनुहुन्छ नि त, किन उहाँले अध्यक्ष लड्ने आँट गर्नु भएन? किन उहाँलाई त्यो किसिमको डेभलप गरिएन? अथवा उहाँ त सबै कुराले सम्पन्न हुँदा हुँदै किन उहाँले आफ्नो पावर त्यसरी सञ्चय गर्न सक्नु भएन? त्यहाँ चाहिँ मेजर प्रश्न चाहिँ त्यहाँ रहेको छ।
तपाईँले हेर्दा के देख्नुहुन्छ यसमा?
अब यस्तो छ, त्यहाँ पनि महिलाहरूले, मैले मेरो नजरमा हेर्दा त्यहाँ पनि महिलाहरू त्यो मेजर एक्जिक्युटिभ रोल होइन कि उसको सहायक जस्तो भूमिका निर्वाह गरेर बस्नुभयो। त्यो उनीहरूले म नै अध्यक्ष लड्छु भन्ने कुरामा आँट गर्न सक्नु भएन, एउटा कुरा आफै पनि आँट गर्न सक्नु भएन। अरू कुरा तिमी हुनुपर्छ भन्ने कुराको संरचना पनि निर्माण गरिँदैन, तिमी महिला अध्यक्ष हुनुपर्छ भन्ने कुराको संरचना निर्माण गरिँदैन। अरू कुरा केही एकदम रेयर महिलाहरू मात्रै त अध्यक्ष बन्न सक्छस् है भन्ने सबै कुराले सम्पन्न महिलाहरू, त्यो आर्थिक रूपमा होस्, एजुकेसनको रूपमा होस् होइन, साधन स्रोत चलाउने कुरादेखि होस्, त्यस्तो महिलाहरू चाहिँ लाई प्रमोट केही ठाउँमा म आफै हुन्छु, म अध्यक्ष हुन्छु भन्ने महिलाहरू अगाडि आउन सक्छन्। तर तिनीहरूको थुप्रै ठाउँ विकल्प हुन्छ के, तिनीहरूको गाउँपालिका अध्यक्ष हुने कि होइन, महाधिवेशन प्रतिनिधि हुने कि, महासमिति हुने कि, जिल्लाकै सचिव हुने कि होइन, के हुने भन्ने कुरा विकल्प धेरै हुन्छ के त्यहाँ। फेरि केही हिसाबले तपाईँले भने जस्तो देखिन्छ, तर केही हिसाबले अब महिलाहरूले विद्रोह गर्नै पर्छ, लड्नै पर्छ के आफ्नो अधिकार लिनको लागि। मलाई उपाध्यक्ष हो के र दाइले महाधिवेशन मात्र जाऊ भन्नुभएको छ भन्ने कुराले मात्र महिला एसम्यान भएर बस्ने अब बेला छैन है। अब तपाईँहरू फर्स्ट म्यान हुनुपर्छ, जहाँ हुनुहोस्, वडाको भए पनि तपाईँ वडा सभापति हुनुहोस्, गाउँपालिकाको हुँदै हुनुहुन्छ भने गाउँपालिकाको सभापति हुनुहोस्, नगरको हुनुहुन्छ भने नगर सभापति हुनुहोस्, पार्टीको हुनुहुन्छ भने पनि पार्टीको सभापति हुनुहोस् भन्ने चाहिँ मेरो कुरा छ। अहिले नेपाली कङ्ग्रेसको हेर्नुहुन्छ भने 77 जिल्लामा जम्मा 3वटा जिल्लामा मात्र महिला सभापति छ। त्यही पनि कसैको चाहिँ अब श्रीमानको डेथ भइसकेपछि अथवा कसैको त्यस्तै परिस्थिति परेर त्यो स्वाभाविक रूपमा आएको नेतृत्व छैन कि। त्यो हुनाले अब महिलाले अब यसपालि चाहिँ दुईवटा प्रत्येक जिल्लामा दुईवटा सभापति, दुईवटा एउटा सभापति, दुईवटा उपसभापति, दुईवटा सचिव, दुईवटा सहसचिवको कुरा आएको छ। यही बेलामा महिलाहरूले प्रत्येक जिल्ला जिल्लामा सचिव भइदिनुपर्छ। सचिव भइसकेपछि उनीहरूको त्यो जिल्लामा जिल्लाव्यापी नेटवर्क पनि वृद्धि हुन्छ र उनीहरूले पार्टी कसरी सञ्चालन गर्ने कुरा भन्ने कुराको ज्ञान पनि वृद्धि हुन्छ। त्यसपछि अबको 5 वर्षपछि अहिले धेरै ठाउँमा हामीले सचिवको रूपमा महिला जिताउन सक्यौँ, केही ठाउँमा हामीले गाउँपालिका नगरपालिकाको सभापति बनाउन सक्यौँ भने मात्रै अबको केही प्रतिशत मात्रै महिलाहरू पार्टीमा सभापति हुन सक्छ, जिल्ला सभापति। अहिले त्यो यो ट्रेन्ड हेर्दाखेरि एकदमै रेयर केही ठाउँमा केही बहिनीहरू सचिव भएर आएको अवस्था देखिन्छ, तर एकदमै नगण्य अवस्थामा छ। मैले अहिलेसम्म सुनिरहेको छु होइन, धेरै दिदीहरूको न्युज पनि पढिराखेको छु, उहाँहरूले लेख्ने आर्टिकलहरू पनि हेरिराखेको छु र नेपाली कङ्ग्रेसमा सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री, यस्तै सहमहामन्त्रीहरू फेरि समावेशी समानुपातिक प्रतिनिधित्व हुने गरी कोही पनि दिदीहरूले म महामन्त्री हुन्छु भनेर भन्नुभएको छैन। यो दुःखद पक्ष हो के। मेरो सिनियर दिदीले हस्तक्षेप गर्न सकिरहनु भएको छैन भने हामी तलकोले हस्तक्षेप गर्दाखेरि के हुन्छ भन्नु त? हामीले भनिरहेको छौँ तपाईँहरू अगाडि बढ्नुहोस्, महामन्त्री त भन्नुहोस्, भन्न किन डराउने? भन्न त सक्नु पर्यो नि, हुने कुरा छुट्टै छ के। यहाँ त भन्न पनि डराएको अवस्था छ। महामन्त्री हुन्छु, दुई दुईवटा महामन्त्री हुँदै गर्दा एउटा महामन्त्री म हुन्छु भन्न किन भन्न भन्ने? उहाँहरू के भन्नुहुन्छ नि, सहमहामन्त्री भनेर आफ्नो आरक्षणतिर मात्रै दौडिराखे। हामीले एकदमै क्यापाबल भएको दिदीहरू, एज अ सक्षम छ भन्ने दिदीहरू पनि सहमहामन्त्रीतिर दौडिरहेको अवस्था देखिन्छ कि। त्यही हुनाले दिदीहरूलाई मेरो विशेष अनुरोध के छ भने यहीँबाट तपाईँहरू महामन्त्री भन्न चाहिँ किन हिचकिचाइरहनु भएको छ? खै तपाईँहरूको कारणले हामीलाई उत्साह आउने हो नि त, खै हामीलाई तपाईँले उत्साह दिएको? दुवै गुटमा महिलाहरू हुनुहुन्छ, उहाँले हस्तक्षेप गर्नु पर्यो नि। आफ्नो गुटमा उहाँहरू बलियो हुनुहुन्छ, पार्टी सभापतिको नजिक हुनुहुन्छ, आफ्नो गुटमा एकदम नजिक हुनुहुन्छ भने किन नभन्ने त? उहाँले छुट्टै गएर भन्नुहोस् भनेको नि आफ्नो टिमलाई कन्भिन्स गर्नु पर्यो नि त। उहाँले म यसकारण एबल छु अब महामन्त्री लड्नको लागि भन्ने कुरा त उहाँले किन भन्न नसक्ने? उहाँको गुट त छ नि त, उहाँले त्यो गुटमा बसेर 20औँ 25औँ वर्ष राजनीति गर्नुभएको छ, त्यो गुटलाई प्रोटेक्ट गर्नुभएको छ, त्यो गुटको फैलावट गर्नुभएको छ।
त्यहाँ चाहिँ किन दाबी नगर्ने उहाँले? मेरो तयारीभन्दा म यसभन्दा अगाडि अब प्युठान जिल्लामै म त दाङ हुँदै प्युठान जिल्लाको नेविसङ्घको जिल्ला उपाध्यक्ष हुँदै विश्वविद्यालय किर्तिपुरको नेविसङ्घको उपाध्यक्ष, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कोषाध्यक्षको उम्मेदवार हुँदै म चाहिँ अहिले गएको टाइम चाहिँ प्रदेश उम्मेदवार थिएँ र म दुई पटक पार्टीको महासमिति सदस्य भइसकेँ। त्यस कारणले अहिले म चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको तयारीमा छु। अब मलाई कतिको साथ सहयोग गर्नुहुन्छ होइन, मलाई चाहिँ अब मेरो त्यो केन्द्रीय सदस्यको लागि म योग्य छु है भन्ने चाहिँ मलाई लागिराखेको छ। त्यो हुनाले मेरो तयारी पनि त्यसै अनुसार नै छ। एउटा कुरा के छ भने म 12औँ र 13औँ दुवै पटक पार्टीको महासमिति सदस्य भएँ। त्यसमा एउटा मेरो नेटवर्क छ, साथीभाइहरूसँग एउटा मेरो नेटवर्क छ। प्लस म नेविसङ्घको केन्द्रीय अध्यक्ष हुनुपर्छ भनेर मैले करिब करिब 65 जिल्ला नेपालको घुमेको छु। त्यो 65 जिल्ला घुम्दा नेपालको सबै तबका पार्टीभित्रको महाधिवेशन, महासमिति, जिल्ला सभापति, नेविसङ्घको सभापति अहिलेलाई मैले घुमेको छु, साथीभाइ सर्कल गरेको छु। र मैले आफ्नो एज अ विद्यार्थी भएको हुनाले लेखपढको विषयमा, किताब लेख्ने विषयमा त्यसमातर्फ नै म काम गरेको छु। त्यत्तिकै सामाजिक क्षेत्रमा नै मैले काम गरिराखेको छु, लिगल सेक्टरमा पनि काम गरिराखेको छु। पार्टीमा महिलाको विषयमा पनि मैले काम गरेको छु। जस्तै केही वर्ष अगाडि नेपाली कङ्ग्रेसले जागरण अभियान, गाउँ जागरण अभियान सञ्चालन गर्यो। त्यो सञ्चालन गर्ने क्रममा 3 जना वक्ता मात्रै हुने मञ्चमा ठुलो भेग भयो मञ्च, त्यो हुनाले 3टा मात्रै वक्ता हुने भन्दै गर्दा त्यो 3टा वक्ता को हुँदो रहेछ भन्दा पुरुष मात्र हुँदो रहेछ। किनकि 3वटा जिल्ला बाहेक हाम्रो अरू सबै ठाउँमा को हुँदो रहेछ भन्दा पुरुष मात्र मञ्चमा वक्ता हुँदो रहेछ। त्यो कुरा मैले देखिसकेपछि हाम्रो एउटा टिम बनायौँ मेरो नेतृत्वमा। अनि हामी चाहिँ पार्टीको जो अहिले सभापति हुनुहुन्छ, पार्टी पदाधिकारी ज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आसनमा भाषणमा महिला वक्ता अनिवार्य हुनुपर्छ भनेर डेलिगेसन गऱ्यौँ। हामी 15-20 दिनको लगातार हामी महिलाहरूको डेलिगेसन गइसकेपछि पुनः त्यो परिपत्र सच्याएर नेपाली काङ्ग्रेसले एउटा महिला वक्ता अनिवार्य भनेर पठाएको छ। भनेपछि त त्यो पार्टीको महिलाको अधिकार संरक्षण गर्ने, महिलाहरूलाई पाएको अधिकारलाई कार्यान्वयन गर्नेतर्फ पनि मेरो त्यत्तिकै भूमिका छ जस्तो लाग्छ मलाई। र अब मलाई त्यो जिम्मेवारी दिनुभयो भने थप भूमिका फैलिन्छ। त्यो म एउटा कुरा के हुन्छ भन्दा जिम्मेवारीले अझ झन् महत्त्वपूर्ण कुराहरू दिनको लागि म भूमिका खेल्दछ। ती युवाहरूले पक्कै पनि परिवर्तन चाहनुहुन्छ। अर्को कुरा चाहिँ म के चाहन्छु भने विचारसहितको रूपान्तरण चाहन्छु कि त्यस्तो पुस्ता आओस् होइन जसले विचारसहित आओस्। काङ्ग्रेसमा अध्ययन नगर्ने एकदम भुत्ते भइसक्यो काङ्ग्रेसको सङ्गठन, अध्ययन छैन, विचार छैन होइन। त्यो हुनाले फलानु दाई फलानु दिदी भन्ने मात्रैको अवस्था चाहिँ। त्यो हुनाले हामीले अब चाहिँ म के भन्न चाहन्छु भने जो पुस्ता आउँदै हुनुहुन्छ त्यो जो विचारको प्रवाह गर्ने पुस्तालाई हामीले जिताउनुपर्छ। त्यो नै मेरो त यहाँ चाहिँ अनुरोध हो। यो जसले हेर्नुहुन्छ त्यहाँ चाहिँ विचारसहितको रूपान्तरण खोजौँ हामीले भुत्ते काङ्ग्रेस नखोजौँ भन्छु मैले चाहिँ। मलाई चाहिँ पक्कै पनि त्यो चेन्ज हुन्छ, विचारसहितको रूपान्तरण नै हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र त्यही अनुसार युवाहरू पनि आउनुहोस्, त्यसरी नै हामी अब काङ्ग्रेसलाई बचाउनुपर्छ, रूपान्तरण चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो हुन्छ पनि जस्तो लाग्छ है मलाई चाहिँ। काङ्ग्रेस जसले लोकतन्त्रको पाठ सिकाउँछ, जसले म लोकतन्त्रको हिमायती हुँ भन्छ, त्यसैले महाधिवेशन नगरेर भाग्न त सक्दैन काङ्ग्रेस। जसले के अरे लर्खरिएको लोकतन्त्रको सिटामोल भनेको नै चुनाव हो क्या। हामी बिग्रिन लाग्यौँ, हामी अटोक्रेसीतर्फ जान लाग्यौँ भने त्यसलाई ठिक ठाउँमा ट्र्याकमा ल्याउने कुरा के हो भन्दा चुनाव हो। हामी चुनावबाट भाग्नै सक्दैनौँ, चुनाव त एट एनी कस्ट गर्नुपर्छ। अब भातृ संस्था गरेन, त्यो हुनाले अब युवाहरूले चाहिँ यसै विषयमा सोच पुर्याउनुपर्छ। हामीले चयन गरेको नेतृत्व, हामीले विजेता बनाएको नेतृत्वले साँच्चीकै लोकतान्त्रिक विधि प्रक्रिया अनुसार चल्यो कि चलेन भन्ने कुरा एउटा हो। अर्को कुरा साँच्चीकै लोकतन्त्रको हिमायती हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले अहिले महाधिवेशन भइराखेको छ, यहाँ चाहिँ पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू ओडामै हारे भनेको त हामी चाहिँ तिमी जति माथि जाऊ, गो टु the root हो नि त हामी। त्यो हुनाले यो चाहिँ रुट पक्र्छ भन्ने कुरा हो। हाम्रो जो विधान छ त्यसले त लोकतन्त्रलाई प्रवर्धनै गरेको छ, रुटमा गएको छ। रुटमा तिमी जति ठुलो माथि जाऊ, रुटमा जाऊ अनि बल्ल आऊ भन्छ क्या हामीलाई। त्यो चाहिँ एउटा कुरा। अर्को कुरा आइसकेको जो तपाईँहरूले भनेको कुरा एकदम सही हो, यो भातृ सङ्गठनहरू विस्तार नगर्ने, 1 सदस्य, 2 सदस्य, 3 सदस्य, 10 सदस्य भातृ सङ्गठन राख्ने कुरा त यो त नेतृत्व हामीले चुनेको जो नेतृत्व छ त्यो नेतृत्वको कमजोरी हो। त्यहाँ अब युवाहरूले प्रश्न उठाउनुपर्छ, भोटरहरूले अब यस्तो नेतृत्वलाई भोट गर्ने अथवा नगर्ने अथवा के गर्ने अथवा उहाँलाई सच्याउने के गर्ने भन्ने कुरा सचेत हुनुपर्छ। अन्तमा चाहिँ म के भन्न चाहन्छु भने देशैभरिबाट साथीभाइहरू आउँदै हुनुहुन्छ, मेरो आफ्नो पनि म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको उम्मेदवारी दिने तयारीमा छु। तपाईँको सबैको साथ सहयोगको अपेक्षा राख्दछु।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
यस्तै काठमाडौँ महानगरको सभापतिमा देउबा र प्रकाशमान पक्षबीच प्रतिस्पर्धा हुने सम्बन्धी अर्को प्रसङ्ग। काठमाडौँ महानगरमा कांग्रेस सभापति शेरबहादुर देउबा र नेता प्रकाशमान सिंह पक्षबीच प्रतिस्पर्धा हुने भएको छ। पार्टी सभापति देउबा पक्षबाट प्रगतिमान रञ्जित र सिंह पक्षबाट नीलकाजी शाक्यबीच महानगरको सभापतिमा प्रतिस्पर्धा हुने भएको हो। काठमाडौँमा असोज 16 गते अर्थात् शनिबारबाट पालिका तहको अधिवेशन हुने गरी निर्वाचन समितिले समय तोकेको छ। प्रतिनिधि सभाका 10 निर्वाचन क्षेत्र रहेको काठमाडौँमा महानगरपालिकासँग 9 निर्वाचन क्षेत्र जोडिएका छन्। विगतदेखि काठमाडौँमा तुलनात्मक रूपमा सिंह पक्ष बलियो रहँदै आएको छ। केन्द्रीय सदस्य तथा कृष्ण प्रसाद सिटौला पक्षका नेता भीमसेन दास प्रधानको साथ लिएर देउबा पक्षले रञ्जितलाई उठाएको छ। सिंह पक्षका शाक्यलाई नेता गगन थापाले समेत समर्थन दिएका छन्। 32 ओडामध्ये अधिकांश ओडा सभापतिको समर्थन शाक्यलाई रहेको दावी गरिएको छ। 2033 सालमा बीपी कोइराला राष्ट्रिय मेलमिलाप नीति लिएर स्वदेश फर्केपछि शाक्य काङ्ग्रेसमा आबद्ध भएका थिए। 2036 सालको विद्यार्थी आन्दोलन, 2037 सालको जनमत संग्रह, 2042 सालको सत्याग्रहदेखि 2046 सालको जनआन्दोलनमा उनले सक्रिय सहभागिता जनाएका थिए। 2043 सालमा पब्लिक युथ क्याम्पसको सोभ्यू सभापति शाक्य बनेका थिए। उनी काठमाडौँ महानगर वडा नम्बर 25 का वडा सभापति समेत हुन्। शाक्यका प्रतिस्पर्धी रञ्जित 2044 सालमा नेविसंघमा आबद्ध भएका थिए। रञ्जित तरुण दल काठमाडौँ महानगर समितिको संस्थापक सभापति हुन्। 2053देखि महानगरको नयाँ कार्य समितिका लागि काङ्ग्रेसले निर्वाचन गराएको थिएन। 2053 सालमा सुरेन्द्र मिश्र महानगरको सभापतिमा चयन हुँदा नरोत्तम वैद्यलाई पराजित गरेका थिए। यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीमा रूपान्तरण आवश्यक भएको बताएका छन्। पार्टी कार्यक्रमका लागि तनहुँ पुगेका वरिष्ठ नेता पौडेलले शुक्रबार पार्टी लोकतन्त्रको मर्ममा चल्न नसकेको भन्दै रूपान्तरण आवश्यक भएको बताएका हुन्। पार्टीमा पुस्तान्तरणको बहस भइरहेको छ, तर हुनुपर्ने रूपान्तरण हो, पौडेलले प्रश्न गरे। अहिलेको पार्टी सञ्चालन कसरी भइरहेको छ? यो अवस्थामा रूपान्तरण चाहिएको हो कि पुस्तान्तरण? उनले पार्टी सही बाटोमा हिँडेको भए पुस्तान्तरणको बहस नै आवश्यक नहुने भन्दै पार्टीका नेताहरूले बहसलाई ठिक बाटोमा हिँडाउन सक्नुपर्ने बताए। पौडेलले काङ्ग्रेसलाई लोकतन्त्रको मूल मार्गमा हिँडाउन विचारले पार्टी र राज्य सञ्चालन हुनुपर्ने बताएका छन्। उनले राजनीतिक पार्टी उमेरले नभएर विचारले सञ्चालन हुने तर्क गरेका छन्। दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।